NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। जलवायु परिवर्तनको कारणले गर्दा अनेक प्रकारका विघ्न बाधाहरू, नसोचेका घटनाहरू प्रकृतिले दिइरहेको छ। अति भएपछि प्रकृतिले पनि कहिलेकाहीँ त्यो प्रतिक्रिया देखाउँछ र त्यसको प्रतिक्रिया स्वरूप धेरै ठुलो जनधनको क्षति विश्वभर हुने गरेका घटना हामीले देखेका छौँ। नेपालको पनि सोलुखुम्बुको थामेमा गएको शुक्रबार यस्तै एउटा घटना घट्यो। त्यहाँ यस्तो बाढी अकस्मात नसोचेको अवस्थाबाट आयो कि त्यहाँका विद्यालय, क्लिनिकहरू, घरहरू नराम्रोसँग प्रभावित भए। पानी परेको बेलामा बाढी आउन सक्छ भनेर त्यो सम्भावना त रहन्छ, तर पानी नआएकै अवस्थामा अध्ययनले के देखाएको छ भनेदेखि जुन ठाउँ थियो थामे, त्योभन्दा माथि रहेका हिमतालहरूमध्ये दुईवटा हिमताल फुटेर त्यो बाढी आएको प्रसङ्ग छ। अब सरकारी संयन्त्र मन्त्रीज्यूहरू पनि हिजो घटनास्थलमा पुगेर त्यसको अध्ययन गर्नुभएको छ र हामीले जताबाट व्याख्या विश्लेषण गरे पनि यो विशेष गरेर जलवायु परिवर्तनको असर नेपालले पनि थेगिरहेको छ, भोगिरहेको छ र त्यसकै एउटा प्रतिक्रिया स्वरूप यो भएको भनेर कुरा गरिएको छ। आउँदा दिनमा यस्ता घटना घट्न नदिन हामीले के गर्ने, एकदमै गम्भीरताका साथ बहस गर्नुपर्ने, सोच्नुपर्ने, कार्ययोजना बनाउनु पर्ने आवश्यकता देखिएको छ। यस अर्थ आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। प्रसङ्ग त सोलुखुम्बुको थामेमा आएको बाढी छ, त्यो सँगसँगै जलवायु परिवर्तन, नेपालका अन्य तालहरूको अवस्था, हामी कसरी सचेत रहने, सरकारको भूमिका के रहनुपर्छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ यस विषयका एकदमै जानकार व्यक्तित्व वातावरणविद मञ्जित ढकाल। स्वागत छ ढकाल सर यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम शुक्रबारको जुन बाढी आयो सिन्धुपाल्चोकको थामेमा, त्यो बाढीको विषयमा अब विभिन्न प्रकारका न्युजहरू त आइरहेका छन्। विज्ञको हिसाबले तपाईँले चाहिँ यो बाढीलाई कस्तो बाढीको रूपमा चित्रित गर्नुहुन्छ?
हो, यो सोलुखुम्बुको यो थामेमा थामे बजारभन्दा 9 किलोमिटर माथि रहेका 5वटा हिमतालमध्ये होइन जोडिएर बसेका दुईटा विस्फोट भएको र जुन यहाँले होइन अहिले सुरुवातमा पनि भन्नुभयो, अरू बेला पानी धेरै परिरह्यो भने स्थानीय अथवा होइन नदी तटीयमा बस्ने बासिन्दाहरूले अब पानी पर्छ है, हामी सुरक्षित हुनुपर्छ भन्ने सन्दर्भ रहन्छ। तर यस्तो अवस्था कस्तो यति गम्भीर हुँदो रहेछ कि अत्यन्तै सामान्य अवस्थामा है पनि ठुलो बाढी आउन सक्ने। अर्को हिसाबले यसलाई हेर्ने हो भने यो कस्तो कस्तो पनि अवस्था रह्यो भने हामी धेरै पटक चाहिँ यो हाम्रो बाटो बनाउने अथवा निर्माणको प्रक्रिया अथवा डोजरहरू चलाएर हामीले चाहिँ होइन विभिन्न होइन यस्ता बाढी पहिरोहरू निम्तायौँ भनेर चाहिँ आरोपहरू लगाइरहेको छौँ, खण्डनहरू गरिरहेको छौँ। तर त्यो क्षेत्र होइन थामे बजारभन्दा 9 किलोमिटर माथि न त्यहाँ डोजर पुगेका छन्, न त्यस्ता खालका मानवीय क्रियाकलापहरू गरिएका छन्। ती प्राकृतिक रूपमा बनेका हिमतालहरू र अझ यसपालिको अवस्था अझ गम्भीर किन भयो भने त्यो 9 किलोमिटर माथि र त्यसको 4 किलोमिटर अझ तल चाहिँ हिम नदी, जसलाई हामी अङ्ग्रेजीमा पर्माफ्रोस्ट भन्छौँ, अझ त्यो चाहिँ सयौँ वर्षदेखि जमेर बसेको है बरफ सँगसँगै ढुङ्गा र अरू प्रकारका लेदोहरू पनि ती सँगसँगै उसले बगाएर ल्यायो होइन। लिएर आउँदाखेरि त्यसको यसले गर्ने असर चाहिँ अझ बढी हुन गयो होइन, जसले गर्दाखेरि समाचारहरूमा हामीले सुनेअनुसार र हिजोको होइन मन्त्रीज्यूहरूको भ्रमणले पनि के देखायो भने त्यहाँका विद्यालय, त्यहाँको होइन स्वास्थ्य क्लिनिक र 12वटा भन्दा बढी घरहरू र लगभग त्यति सुन्दर एउटा थामे बजारकै चाहिँ अहिले खण्डहर जस्तो भएको परिस्थिति चाहिँ अहिले देखिन्छ।
अब हामी यसको कारणतर्फ लागौँ। बाढी आयो, अब नेपालमा कस्तो छ भनेदेखि अवस्था, केही घटना घट्छ, अलिअलि बहस हुन्छ, मन्त्रीज्यूहरू जानुहुन्छ, राहतको घोषणा हुन्छ, ल यति पैसा यो प्रभावितलाई भन्ने हुन्छ, त्यो पैसाको फेरि आफ्नै खालका अरू घटनाक्रमहरू निस्किन्छन्। यो त आफ्नो ठाउँमा छ, त्यो रेगुलर भइसकेपछि। तर यसको मुख्य कारण अब कति हजार वर्ष पुरानो होला, त्यो त सृष्टिको शुभारम्भदेखि बन्या होला होइन, प्राकृतिक त्यो चिजहरू अहिले आएर त्यहाँबाट विस्फोट भएर बाहिर निस्किनु होइन, त्यसलाई चाहिँ कसरी तपाईँ विज्ञको हिसाबले लिनुहुन्छ?
हो, यो सन्दर्भको लागि हामीले हाम्रो अध्ययन र अनुसन्धानहरूलाई कति हामीले ग्राह्यता दियौँ होइन, अध्ययन अनुसन्धानका प्रतिवेदनहरूलाई लिएर हाम्रो नीति निर्माण गर्ने र कार्ययोजनाहरू बनाउनेतिर हामीले कति धेरै ध्यान दियौँ दिएनौँ भन्ने कुराहरूसँग पनि जोडिएर जान्छ होइन। उदाहरणको लागि नेपालमा आजसम्म लगभग धेरै पटक होइन, झन्डै झन्डै सर हेर्दाखेरि 2001मा, 2010को हाराहारीमा र 20को हाराहारीमा 3 पटक हामीले यस्ता हिमतालहरूको लेखाङ्कन गरेका छौँ, इन्भेन्टरी रिपोर्टहरू बनाएका छौँ। त्यसले सरसर्ती के देखाउँछ भने हामीसँग झन्डै झन्डै 3800वटा जति नेपालमा हिम नदीहरू छन् होइन, तीमध्ये 2300 जति हिमतालहरू छन्।
38 छ। ओके।
अनि त्यसमा पनि झन्डै 330वटा हिमतालहरू त अत्यन्तै यो एक्सपान्ड भइरहेछन्, अत्यन्तै ठुलो होइन, द्रुत गतिमा यिनीहरूको आयतन बढिरहेको छ। तीमध्येमा पनि अध्ययनले के भन्यो भने 21वटा हिमताल त विस्फोट हुने संघारमा छन् भनेर अगाडि नै भन्यो।
ए।
हामीले नगरेको पनि होइन होइन, छोरोल्पाको लागि हामीले अथवा होइन केही परियोजनाहरू ल्याएर नेपाली सेनाको सहयोगमा त्यो हिमतालको पानीको त्यसको लेभललाई घटाउनको लागि कामहरू पनि गर्यो। ती अत्यन्त खर्चिलो हुन्छन्, किनभने हेभी मेसिनहरू लगेर चाहिँ होइन त्यो होइन माथिल्लो तटीय क्षेत्रमा पुर्याउनु पर्ने हुन्छ। तर ती सबै अध्ययनले भनिरहेकै कुरा थिए। यो सँगसँगै यो 1985मा होइन त्यतिखेर पनि छोरोल्पा भनेर यस्तै हिमताल चाहिँ विस्फोट भएको होइन अवस्था पनि थियो होइन। भनेपछि यो पहिले पनि नभएको होइन, पहिले पनि घटेकै घटना चाहिँ यसपालि फेरि दोहोरिएको र त्यसले हामीलाई चाहिँ होइन देखाएको चाहिँ पहिले के भएको थियो भनेर देखाएको अवस्था चाहिँ हामीले देख्छौँ होइन। यो 1985मा दिक्छो भन्ने हिमताल चाहिँ फुटेर त्यहाँको थामेमा बन्दै गरेको हाइड्रो पावर पनि बगाएको अवस्था थियो। भनेपछि पहिले पनि घटेको घटना विश्वमा जसरी कार्बन उत्सर्जन बढ्दै जाँदाखेरि पृथ्वीको तापमान बढ्दै गयो, त्यसले यस्ता खालका हिमतालहरूको आयतन पनि बढ्ने, त्यसले धेरै हिमतालहरू पनि बन्दै जाने र फुट्ने संघारमा हुने र कति फुट्छन् के हुन्छन् भन्ने पनि लेखाङ्कन चाहिँ गरिसकेको अवस्थामा थियौँ हामी।
जस्तो यो थामेकै कुरा गर्नुपर्दा 5वटा मध्ये 2वटा फुट्यो, अरू 3वटा चाहिँ कुन लेभलमा छन् अहिले भन्ने त्यो थाहा छ अहिले हामीहरूलाई?
हो,
मतलब नेपाल सरकार अथवा सम्बन्धित ठाउँहरू विज्ञहरूलाई त्यसको जानकारी छ?
हिजो मात्रै गएको भ्रमण र त्यसबाट आएका समाचारहरू हामीले हेर्दाखेरि चाहिँ त्यहाँ भएका थप दुईटा अझै फुट्ने सङ्घारमा भएको देखिन्छ भनेर त्यो चाहिँ हेर्दाखेरिको अवलोकनको आधारमा भयो होइन। थप अध्ययन त गर्नै पर्ने हुन्छ, तर सामान्य हेलिकप्टरबाट हेर्दाखेरि पनि त्यस्तो देखियो। तर यो मात्रै सन्दर्भ होइन, अघि मैले जुन भने होइन झन्डै झन्डै 330वटा त द्रुत गतिमा तिनीहरूको आयतन बढी नै रहेको छ, 21वटा त जुनै समयमा फुट्छन् भनेर भनिसके
एकदम एकदम। त्यो त सरले भन्नुभयो 21वटा हिमताल विस्फोटको संघारमा छ है, जुनसुकै बेला यो विस्फोट हुन सक्छ, बाहिर निस्कन सक्छ, यो प्रकारको जोखिम, यो प्रकारको त्यो तलका बस्तीहरूलाई सखाप पार्ने अवस्था जुनसुकै बेला आउन सक्छ, हामी रेडी भएर बस्नुपर्ने अवस्था छ।
छन् भनेर छ। बस
यो 21वटा हिमताल कुन कुन हुन् भन्ने अलिकति हजुरलाई अहिले याद छ?
यसमा यी धेरै चाहिँ पूर्व हिमाली क्षेत्रमा सोलुखुम्बु होइन यो एभरेस्ट रिजनमै पर्छ धेरै होइन लगभग, अनि त्यसमा केही मात्रै दुईटा तिनवटा मात्रै मध्य र पश्चिमतिर पर्ने देखिन्छ, तर अधिकांश चाहिँ पूर्व क्षेत्रमै पर्ने देखिन्छ।
ए हजुर, ए ए
यसमा पनि यी खालका अध्ययनहरू चाहिँ जस्तै यो नेपालमै रहेको संस्था यो इसिमोड भनेर जुन हामी भन्छौँ, पर्वतीय होइन हिमालको अध्ययनहरू गरिरहेको जलवायु परिवर्तनको सन्दर्भलाई लिएर यो चाहिँ तिब्बतको त्यो एरिया होइन, भारत भनेपछि यो ओभरअल यो हिन्दुकुश हिमालयको रेन्जलाई लिएर गरिएका अध्ययनहरू छन्। यसले के पनि फेरि देखाउँछ भने यो चाहिँ ट्रान्स बाउन्ड्री अथवा यो एउटा देश र अर्को देशले समन्वय गरेर गर्नुपर्ने कामको अवस्था पनि देखाउँछ यसमा, किनभने कुनै पनि यस्ता हिमतालहरू विस्फोट हुँदाखेरि त्यसको असर एउटा देशलाई मात्रै पर्ने भन्ने हुँदैन।
जस्तो अध्ययनले यो चिज देखाएको छ, अब यो अहिलेलाई धेरै कुरा छोडिदियो, 21वटैको कुरा गरौँ न होइन, यो अहिले खतराको अवस्थामा छ। अब यसलाई विस्फोट हुनबाट रोक्नको लागि जे गर्नुपर्छ नि हामीले थाहा भइसकेपछि त त्यो संयन्त्र, त्यो प्रविधि, त्यो म्यान पावर अथवा त्यो प्रकारको संवेदनशीलता कहाँनिर छ, हामीसँग छ कि छैन, सरकारलाई अथवा सम्बन्धित निकायलाई यो कुरा थाहा छ कि छैन?
हो, यस्ता खालका केही घटनाहरू बनिसकेपछि हामी हुन त पहिले हाम्रो राष्ट्रिय संयन्त्रलाई नै प्रश्न उठाउँछौँ, त्यो हो, हुनु पनि पर्छ, तर त्योभन्दा यसको चाहिँ यसको कन्सिक्वेन्स चाहिँ अझ ठुलो, अझ बृहत छ होइन। किनभने गएको यो जुलाईको 22 र 23 यही होइन केही हप्ता अगाडि पृथ्वीको इतिहासमै सबैभन्दा तातो दिनको रूपमा गणना भयो है। यो गएको जुन 10 वर्ष 2000 होइन यो 24सम्म, 14देखि 24सम्म का वर्षहरू लगभग सबैभन्दा तातो होइन दशकको रूपमा अहिलेसम्म गणना भएका छन्। पृथ्वीको तापमान निरन्तर बढिरहेको छ। यो लगभग हामी औद्योगिकरण भन्छौँ, 1850देखि 1900लाई चाहिँ बेसलाइन होइन, त्यतिखेर आधार वर्ष मान्ने हो भने अहिलेसम्म झन्डै झन्डै 1.5 डिग्री 1.4 डिग्री जतिले औसत पृथ्वीको तापमान बढिसकेको अवस्था छ। त्यसलाई मात्रै हामीले सन्दर्भ हेर्ने हो भने तापमान बढ्दाखेरि हिउँ पग्लन्छ। तापमान बढ्दाखेरि हिउँ पग्लने त त्यो त होइन हामीले सिधा बुझ्ने कुरा भए, तर अझ यसलाई गहिरो गरेर हेर्दाखेरि के पनि देखिन्छ भने अनि यो हिउँ पग्लने हाम्रो हिमाली क्षेत्रमा मात्रै होइन, यो चाहिँ होइन यो ध्रुवहरूमा नर्थ पोल साउथ पोलमा पनि भइरहेको छन्। अझ यसलाई भित्र गएर हेर्दाखेरि विज्ञानमा के देखिन्छ भने सेतो वस्तुले होइन सूर्यको तापलाई बाहिरै फर्काइदिन्छ होइन। हामीले सेतो लुगा लगाएर हिँड्दाखेरि हामीलाई शीतल हुन्छ, कालो लुगा लगाएर हिँड्दाखेरि अलिक गर्मी हुन्छ। भनेपछि यी हिउँहरू जब धेरै पग्लिन थाल्छन् पृथ्वीले सूर्यको ताप अझ बढी सोच्न थाल्छ, भनेपछि अझ बढी फेरि होइन तातो बढ्दै जाने हो भनेपछि हामी त्यो अप्ठ्यारो त्यो चक्रमा हामी फसिसकेको अवस्था छ। यसको कारण के हो त? धेरैभन्दा धेरै यो खनिज इन्धन होइन पेट्रोलियम पदार्थ कोइलाको प्रयोग भयो, विशेष गरी औद्योगिक देशहरूले होइन, पहिले त विकसित देशले गरे, अहिले होइन विकासको दौडमा त्यही फर्मुलालाई अन्य विकास उन्मुख देशहरूले पनि त्यही उपाय अपनाए। अब हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर पहिलो हाम्रो जिम्मेवारी त यी देशहरूलाई कार्बन उत्सर्जन घटाउन, जसले गर्दा पृथ्वीको तापमानलाई हामीले मेन्टेन गर्न सकौँ, कम गर्न सकौँ भन्नु पर्यो। त्यो भनिराख्दाखेरि कहिलेकाहीँ हामीलाई पनि प्रश्न आउँछ, हाम्रो उत्सर्जन त अत्यन्तै नगण्य छ होइन, हामीले यो समस्या सिर्जना गर्नमा योगदान त गरेका छैनौँ, तर हामीले पनि केही क्रियाकलापहरू गरेका हुन्छौँ जसले हामीलाई अरूलाई प्रश्न उठाउन गाह्रो पर्छ। उदाहरणको लागि दक्षिण एसियामा पेट्रोलियम पाइपलाइन बनाउने हामी पहिलो राष्ट्र, जुन देश जसको चाहिँ हाइड्रो पावर बढी भएर हामी बेच्ने र जलविद्युत बेचेर हामी धनी हुने भन्ने हामी सपना बुनिरहेको छौँ, त्यो देशले धेरैभन्दा धेरै पेट्रोल डिजल आयात गर्ने भनेर हामी पाइपलाइन अझ बढी बनाइरहेको छौँ।
ए त्यो फेरि त सरकारले अथवा हामी चाहिँ गर्वको रूपमा लिन्छौँ त्यसलाई, के के नै ठुलो उपलब्धि गऱ्यौँ जस्तो लाग्छ।
गर्वको होइन राष्ट्रिय गौरवको योजनाको रूपमा लिन्छौँ। हो, यसमा अरूले हामीलाई खासै प्रश्न त नउठाउलान् किनभने हाम्रो कार्बन उत्सर्जन कम छ होइन, तर अरूलाई प्रश्न उठाइराख्दाखेरि हामीले पनि त्यस्तै खालका काम गर्नु पर्थ्यो किन। अनि फेरि हामीसँग प्रकृतिले साथ पनि दिएको छ, हामीसँग चाहिँ होइन जलविद्युत उत्पादन गरेर होइन हामीले त्यो हिसाबमा काम गरी पनि रहेको छौँ। पहिलो नम्बर एक। नम्बर दुई, अब यो घटना त घटित हुने नै रहेछन्, जुन हिसाबले वायुमण्डलमा कार्बन डाइअक्साइड लगायतका यी ग्यासहरू जसले पृथ्वीलाई तताइराख्छ ती त पहिलेदेखि नै उत्सर्जन भएका थिए, तिनीहरूको लगभग आयु पनि लामो हुन्छ, उनीहरूले पृथ्वी तताइराख्छन्। अब हामीले के गर्नु पर्यो त भन्दा यस्ता खालका हिमतालहरू विस्फोट हुने खतरामा रहेका के छन्, उनीहरूको अवस्था के छ, रेगुलर मोनिटरिङ गरिराख्ने। यसको पहिलो अध्याय हामीले लगभग लगभग गरेका छौँ, जुन डाटाहरू मैले अघि प्रस्तुत गरेँ होइन, कुन ठाउँमा छन्, कति विस्फोट हुने खतरामा छन्, कसरी बढिरहेका छन् भन्ने। अब त्यसलाई अझ डिटेलमा हामी अगाडि लिएर जाने। दोस्रो, अब कुन अवस्थामा छन्, एकपटक विस्फोट भएपछि यहाँले भन्नुभयो जस्तै समाचारमा आउने होइन, हामी त्यसको लागि चाहिँ अलिकति धेरै चासो दिने मात्रै होइन कि रेगुलर मोनिटरिङ गर्ने हामीले चाहिँ संयन्त्र बनाउनु पर्यो। तेस्रो, यो घटना घटित भइसकेपछि जुन हामी राहत बाँड्छौँ त्यो चाहिँ समाधान होइन होइन। किन पनि होइन भने कुनै पनि स्थानीयलाई आफ्नो घर भत्किएको छ, सामान्य हामीलाई हाम्रो नागरिकताको प्रतिलिपि अथवा डकुमेन्ट पनि बगाएको हुनसक्छ, त्यो पनि सही अवस्थामा नहुन सक्छ।
हो हो हो
कुनै पनि स्थानीय निकाय सरकारमा गएर हामीले बुझाउन सामान्य नागरिकतासम्म त चाहिन्छ, त्यो पनि नभएको अवस्था हुन्छ। र त्यो पीडामा भएको एउटा होइन घर अथवा त्यहाँका प्रतिनिधिहरूलाई तपाईँ 50,000 75,000 1 लाख रुपियाँ लिन सरकारी निकायमा आउनु भन्नु अथवा एउटा कार्यक्रम गरेर फोटो खिचेर त्यो बाँड्नु चाहिँ त्यो चाहिँ सही होइन होइन।
हो।
हामीले के गर्न सक्नु पर्थ्यो भने एउटा पर्मानेन्ट संयन्त्र नै जसले चाहिँ यस्ता खालका घटना अब हुने नै रहेछन्, घटना घट्दाखेरि स्थानीयहरूलाई कसरी सुरक्षित स्थानमा लाने, प्रत्येक स्थानीय तहहरूमा त्यस्ता खालका संयन्त्रहरू विकास गर्नु पर्यो। सुरक्षित स्थानमा लगिसकेपछि उनीहरूलाई तत्काल दिनुपर्ने राहतहरू के हुन्छन् त्यो स्थानीयले नै गर्न सक्छन् होइन। यसमा चाहिँ हामीले सङ्घीयतालाई कार्यान्वयन भएको एउटा महसुस चाहिँ स्थानीय सरकारलाई दिन सक्नुपर्ने हुन्छ।
अब यो वातावरणको विषयमा अन्तर्राष्ट्रिय फोरमहरूमा अब चर्चा हुन्छ होइन, नेपालको कुरा हुन्छ। केही समय अगाडि मात्रै पनि कोपको जुन सम्मेलन भयो युएईमा, त्यहाँ नेपालको व्यापक चर्चा भयो, नेपालले धेरै राम्रो पर्फर्मेन्स गर्यो भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। सर लामो समयदेखि योसमा पनि सहभागी हुनुहुन्छ। अन्तर्राष्ट्रिय निकायसम्म यसको अब छ होइन, यसको चाहिँ हाम्रो यहाँ केही भयो भने त्यसको प्रभाव समग्र विश्वलाई नै पर्छ। यो त सरसर्ती सरहरूले भन्नुहुन्छ। अब हेर्दाखेरि सामान्य मान्छेलाई त ए कसरी होला जस्तो लाग्छ, तर त्यसको प्रभाव त छँदैछ। अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले जलवायु परिवर्तनको कारणले जुन प्रकारका विपत्तिहरू निम्तिएको छ, त्यसमा विश्वका अरू देशहरू कार्बन चाहिँ धेरै निकाल्ने तिनीहरू जिम्मेवार छन्, त्यो कुरा बुझाउन सक्ने त्यो क्यापेसिटी नेपालको अहिले कुन हैसियतमा छ अथवा विश्वले त्यो कुरा बुझेका छन् कि छैनन्?
हो, धेरै वर्ष पहिलेभन्दा विगतका वर्षहरूमा यो विषयलाई उठान गर्ने र अन्तर्राष्ट्रिय समुदायलाई नेपाल जहाँ चाहिँ होइन धेरै हिमाल नै हिमाल भएको देश, सँगसँगै एउटा देश जसमा चाहिँ हिमालमा पर्ने असर होइन पहाडी, यो मध्य पहाडी अथवा तराईसम्म पनि, तराई मधेससम्म पर्न सक्छ भन्ने त्यो खालको मेसेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पहिले पहिलेका वर्षहरूभन्दा केही हदसम्म सफल भएको चाहिँ देखिन्छ। यहाँले जुन सन्दर्भ जोड्नुभयो होइन, भर्खरै सम्पन्न भएको युएई दोहामा भएको जुन यो युएनको क्लाइमेट चेन्ज सम्बन्धी सम्मेलनमा पनि पहिलोपटक यो हिमतालहरू र समग्रमा हिमाली पर्वतीय क्षेत्रमा पर्ने असरहरूका बारेमा त्यहाँ रेकग्नाइज गरियो र केही छलफलहरू गरेर यसका होइन अगाडिका बाटोहरू पहलाउनुपर्छ है भन्ने खालका चाहिँ सन्दर्भहरू रहे। त्यसलाई आधार मानेर नेपालले पनि होइन गएको अप्रेलमा त्यस्तै खालको एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेर हामीले युएनको महासभामा फेरि यी कार्यक्रमहरू लिएर जाने एउटा योजना पनि बनायौँ होइन। अब त्यस्ता अत्यन्तै महत्त्वपूर्ण होइन माइलस्टोनहरू आइरहेका छन्। यो युएनको चाहिँ महासभा हुँदैछ जहाँ प्रधानमन्त्री पक्कै जानुहुनेछ। फेरि यो अजरबैजान होइन मा चाहिँ को बाकुमा फेरि अर्को सम्मेलन होइन 29औं सम्मेलन हुँदैछ। भनेपछि त्यहाँ जाँदाखेरि हामीले यी अहिलेको यो उदाहरणलाई होइन यसपालिको थामेको उदाहरणलाई कसरी प्रस्तुत गर्छौँ भन्ने पनि अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ। अब अन्तर्राष्ट्रिय समुदायको चाहिँ एउटा भूमिका छ, त्यसमा त हामी होइन त्यसलाई हामी नकार्न सक्दै सक्दैनौँ, उनीहरूलाई जिम्मेवार बनाउनै पर्छ कार्बन उत्सर्जन बढी गर्ने देशहरूलाई। तर यो अन्तर्राष्ट्रिय संयन्त्रबाट आउने सहयोग हाम्रोसम्म आइपुग्न, त्यसलाई ट्रान्सलेट भएर हाम्रोसम्म आइपुग्न चाहिँ समय लाग्ने हुँदो रहेछ। त्यसैले गर्दा हामीले यो एक एक पटकमा एउटा एउटा केसलाई डिल गर्ने भन्दा पनि यो केसबाट सिकेर कसरी आउँदो दिनमा पनि यस्ता खालका घटनाहरू हुँदाखेरि हामी के गर्ने भन्ने खालको चाहिँ एउटा स्थायी खालको संयन्त्रलाई चाहिँ हामीले बनाउन सक्नुपर्छ। अब त्यो सिकाइलाई हामीले यसै पालिबाट कन्टिन्यू गरेर अगाडि लान सक्यौँ भने यो घटनाले जुन एउटा होइन दुःखद घटना भयो यसले हामीलाई पाठ सिकाएर अगाडि बढ्न सहयोग पुऱ्यायो भने हामी भन्न सक्छौँ। होइन भने फेरि आयो घटना बिर्स्यो, फेरि अर्को वर्ष या केही वर्ष पछाडि फेरि समाचारमा आउने छलफल हुनेमा मात्रै सीमित चाहिँ हुनु भएन।
यो प्रकारको अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले चाहिँ त्यसलाई ठ्याक्कै सरले भन्नु होला, त्यो के भाषा थियो, के एउटा फन्ड पैसा त्यो चाहिँ लस एन्ड ड्यामेज के अरे damage, loss and damage fund जुन छ त्यहाँबाट नेपालले पैसा लिन सक्छ भन्ने खालको कुरा गरिन्छ।
लस एन्ड ड्यामेज फन्ड भनेर भन्छौँ, फन्ड हजुर
अस्ति यो कोपको युएईमा भएको सम्मेलनमा प्रधानमन्त्रीले कुरा गर्नुभयो, धेरै फोरममा नेपालको कुरा भयो। नेपालमा यस्तो चर्चा भयो कि अब यो क्लाइमेट चेन्जको विषयमा नेपालले डलरका डलर ल्याउँछ अब होइन, नेपाललाई धेरै यसले सपोर्ट हुन्छ। खास रियालिटी चाहिँ के हुन्छ यसको?
हो। यो गएको दुबईको सम्मेलनमा लस एन्ड ड्यामेज फन्ड भनेर त्यो फन्ड चाहिँ निर्माण भयो होइन, त्यो इस्टाब्लिस भयो।
हजुर,
लगभग 800 मिलियन अमेरिकन डलर जति झन्डै झन्डै त्यहाँ चाहिँ प्लेज भए होइन, हामी यति दिन्छौँ भनेर विकसित राष्ट्र केही विकासोन्मुख राष्ट्रहरूले प्रतिबद्धता जनाए। त्यो फन्ड, त्यो कोष अहिलेसम्म कार्यान्वयनमा आइसकेको छैन। त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि त्यसका प्राविधिक र त्यसका चाहिँ होइन त्यहाँ भएका एडमिनिस्ट्रेटिभ कामहरू अझै पनि भइरहेको छन्। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने भोलि यी कोष सञ्चालनमा आउँछन्, तर त्यो कोष सञ्चालनमा आउनुभन्दा अगाडि हामीले घरमा गर्नुपर्ने कामहरू छ। उदाहरणको लागि त्यो कोष बनिसकेर त्यसले चाहिँ त्यसका कार्यविधिहरू बनेर सञ्चालनमा आइसकेपछि नेपाल सरकारको कुन संयन्त्रले त्यो कोषबाट होइन सहयोग लिने, रकम लिने र परिचालन गर्ने।
एकदम
हामीले अहिलेसम्म गरिरहेका कामहरू लगभग प्रधानमन्त्री राहत कोष, त्यो कोषले के गर्छौँ त हामी धेरै जसो भन्दा घटना घटिसकेपछि हामी राहत बाँड्छौँ होइन। भनेपछि राहत बाँड्नु मात्रै होइन यसको उपाय हो त होइन।
होइन।
भनेपछि तर हामीले फेरि सकारात्मक काम पनि गरेको छौँ नेपालमा। उदाहरणीय नेपालका लगभग सबै होइन ठुला नदीहरूमा हामीले पूर्व सूचना प्रणालीहरू विकास गरेका छौँ, जसले गर्दा तपाईँ हामी त्यस्ता खालका नदीको नजिकका रहेका जिल्लाहरूमा जाँदाखेरि हाम्रो मोबाइलमा ए पानी ठुलो पर्दैछ सुरक्षित रहनु होला भनेर मेसेज पनि आउँछ। हामी त्यसलाई पूर्व सूचना प्रणाली भन्छौँ। भनेपछि अब समग्रमा गर्नुपर्ने के देखिँदो रहेछ भने हामीले यी अन्तर्राष्ट्रिय स्तरबाट आउने रकमलाई परिचालन गर्दै अरूको पनि सहयोग लिँदै तर हाम्रै संयन्त्रलाई पनि बनाउँदै पहिलो त पूर्व सूचना प्रणालीलाई विकास गर्नु पर्यो होइन। त्यस पछाडि यस्ता खालका घटना हुँदाखेरि स्थानीयलाई कसरी सुरक्षित ठाउँमा लाने, लगिसकेपछि तत्काल गर्नुपर्ने क्रियाकलापहरू के के हुन्, उनीहरूलाई तत्काल चाहिने राहतहरू र दीर्घकालीन गर्नुपर्ने कुराहरू के के हुन्। यी सँगसँगै अध्ययन र अनुसन्धान यहाँ भएका विश्वविद्यालयहरू र अध्ययन गर्ने संस्थाहरूलाई यी खालका घटनाहरू घटित भइराख्न रहेका छन् र हुने सम्भावना छन् भने तिनीहरूलाई पनि लिएर हाम्रो नीति नियममा त्यही हिसाबले रेगुलर गरिराख्नु पर्यो होइन। मलाई दुःख लाग्दो कुरो चाहिँ अध्ययनले पहिलेदेखि नै भनेको थिए, त्यसले झकझकाउनु भन्दा पनि एउटा अप्रत्याशित र दुःखद घटना घटिसकेपछि हामीले यो विषयलाई गम्भीरताका साथ लिनु चाहिँ यस सम्बन्धी अध्ययनमा लागिरहेका विज्ञहरूको लागि पनि एक प्रकारको दुःखद होइन प्रसङ्ग नै हो।
भनेछ। हो हो। एकदम एकदम एकदम। सरले यो पूर्व जानकारीको कुरा गर्नुभयो। आजकल धेरै अब यो बाढीदेखि लिएर अरू धेरै विषयमा पूर्व जानकारी गराउने त्यो संयन्त्र बनाइएको छ। अब त्यसले कतिको काम गरेको छ छैन त्यो फेरि अर्को विषय हो। यो हिम नदीहरू तालहरूको अवस्था यो चाहिँ फुट्न सक्छ भनेर चाहिँ हामीले अहिले त्यो प्रकारको सूचना आउने संयन्त्र बनाइसकेका छैनौँ नेपालमा।
केही अत्यन्त थोरै केही हिमतालहरूमा बनाएका छौँ, तर यो अत्यन्त खर्चिलो पनि हुँदो रहेछ, किनभने होइन लगभग चाहिँ त्यो 5000 6000 होइन त्यो मिटर माथि 7000 मिटर माथि राख्नुपर्ने इक्विपमेन्टहरू, तिनीहरूलाई चाहिँ चाहिने ऊर्जा, त्यहाँ रेगुलर गएर चाहिँ भिजिट गर्ने अथवा त्यहाँ लग्नुपर्ने सामानहरू खर्चिलो हुँदो रहेछ। भनेपछि यस्ता खालका कामहरूमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाएर काम गर्न सक्छौँ, किनभने त्यो चाहिँ आजको आज नै हामीलाई चाहिएन, हामीले होइन केही वर्ष लगाएर त्यहाँ चाहिँ एउटा संयन्त्र विकास गर्ने हो है। यसलाई हामी एक प्रकारको होइन यो जलवायु परिवर्तनको भाषामा यो हिमताल पग्लिराख्ने विषयलाई चाहिँ हामी स्लो अनसेट इभेन्ट भनेर भन्छौँ, बिस्तारै घट्ने घटना। तर हिमताल विस्फोट हुनेलाई चाहिँ हामी यसलाई एक्सट्रिम इभेन्ट भन्छौँ, त्यो चाहिँ तत्काल हुन्छ। अब हिमताल विस्फोट भयो, म अन्तर्राष्ट्रिय कोषबाट पैसा ल्याउँछु, सहयोग ल्याउँछु भनेर गर्न सकिँदैन। त्यसमा चाहिँ हामीले पहिलेदेखि नै संयन्त्र बनाएर एड्रेस गर्ने खालको संयन्त्र बनाउनै पर्ने हुन्छ होइन। भनेपछि कहाँ अन्तर्राष्ट्रिय सहयोगलाई परिचालन गर्ने, कहाँ हाम्रो संयन्त्रलाई परिचालन गर्ने होइन भन्ने खालका चाहिँ अवस्थाहरू, जस्तै मलाई त्यति राम्रोसँग जानकारी छैन, तर हिजै मात्रै जुन हिसाबले रक्षा मन्त्री जानुभयो र विपद प्राधिकरणको प्रमुख जानुभयो हेलिकप्टर लिएर, त्यो पक्कै पनि त्यो तत्काल ल गरौँ न त भनेर गरिएको संयन्त्र थियो। तर हामीसँग भोलि यस्ता घटना हुँदाखेरि हेलिकप्टर तयारी अवस्थामा हुने होइन, यस्तो घटना भएको यति घन्टाभित्रमा त्यहाँ गएर स्थलगत अवलोकन गरिन्छ, त्यहाँ गएर त्यहाँको स्थानीयलाई अर्को ठाउँमा पुर्याइन्छ भन्ने त्यो संयन्त्र नै बनाउनु पर्ने हो होइन।
त्यो छैन।
एक एक पटकको केस बाई केस डिल गरेर चाहिँ यी समस्याको समाधान हुँदैन।
ओके। अब यो थामेको जुन घटना भयो यो चाहिँ खुम्बु क्षेत्रमा पर्छ, जुन नेपाललाई समृद्ध बनाउने हो भने नेपालले पर्यटकहरूलाई आकर्षित गर्नुपर्छ भन्ने त्यो एउटा बहस छ, त्यो यथार्थ पनि हो। अब यो खालको पर्यटकीय क्षेत्रमा यो प्रकारको घटना जुन भयो, जति ठाउँमा हामी पर्यटकलाई घुमाउन चाहन्छौँ मलाई लाग्छ त्यहाँ धेरै यस्ता हिमतालहरू छन् होइन। अब योभन्दा पहिला पनि कतिपय ठाउँमा यो लेभलको नभए पनि अलिकति सानो हिमतालहरू फुटेर चाहिँ मान्छेहरू मरेका, विदेशीहरू पनि मरेका त्यो घटना थियो। यो प्रकारको घटनाले हाम्रो पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय बजारमा नेपालको चिनारी कहाँ पुर्याउँछ भन्ने सरलाई लाग्छ एउटा यसको विज्ञको हिसाबले?
हो, यहाँले अत्यन्तै सान्दर्भिक होइन पर्यटन क्षेत्रको कुरा गर्नु, म त्यसमा पनि जोडिन्छु। जुन यहाँले खुम्बु क्षेत्रको कुरा होइन प्रसङ्ग गर्नुभयो, खुम्बु क्षेत्रको जस्तै यो हिमतालबाट निस्किने होइन यो दुधकोसी, सोलु, ओखलढुङ्गा र खोटाङ हुँदै जस्तै बगेर यो उदयपुरको सिमानामा आएर जस्तै यो जोर्ती घाटमा आएर सुनकोसीसँग मिसिन्छ। अनि यो सुनकोसी र दुधकोसीको सङ्गममा र त्यो क्षेत्रमा झन्डै झन्डै 90 मेगावाट जतिका 5वटा हाइड्रो पावरहरू छन् हामीसँग होइन।
ओके।
भनेपछि भोलि घटना हुँदाखेरि प्रत्यक्ष रूपमा असर गर्ने सम्भावना त छँदैछ होइन।
सबैले गर्यो। हो
यसैपालि पनि त्यहाँ भएको जुन होइन यो थामेमा भएको घटनाले 650 किलोवाटको हाइड्रो पावरमा असर गरेको छ होइन। 1900 मैले अघि जुन भने 85मा भएको घटनाले पनि होइन दिक्सो होइन हिमताल विस्फोट हुँदाखेरि त्यतिखेर बन्दै गरेको हाइड्रो पावरमा असर गरेको थियो। भनेपछि हामीले जुन जलविद्युत उत्पादन गरेर समृद्ध हुने एउटा सपना सँगसँगै अन्तर्राष्ट्रिय बजारमा बेच्ने, छिमेकी राष्ट्रलाई बेच्ने छ, त्यसमा त यसले असर गरि नै रह्यो होइन।
कुरा गरेका छौँ। हो, गर्यो गर्यो। हो।
अब त्यसबाहेक पनि यस्ता खालका घटनाहरूले पर्यटन क्षेत्रमा त अत्यन्तै प्रत्यक्ष असर पर्दो रहेछ। किनभने सामान्य हिसाबमा अन्तर्राष्ट्रिय स्तरमा हामीले सोच्दा बुझ्दा र अरूले छलफल गर्दाखेरि ट्रेकिङको लागि नेपालमा आउने, हिमतालहरू होइन हिमालहरू हेर्न आउने, ए यो नेपालको हिमालमा यस्तो घटना भएर एउटा अत्यन्तै सुन्दर थामे बजार नै खण्डहर भएछ है भन्ने समाचार चाहिँ अन्तर्राष्ट्रिय होइन स्तरमा पुग्दाखेरि त यसले हाम्रो पर्यटन क्षेत्रलाई अत्यन्तै ठुलो असर गर्ने देखिन्छ। अब सँगसँगै जुन यो हाइड्रो पावरको प्रसङ्ग छ, हामीले जलविद्युतको प्रोजेक्टहरू बनाउँदाखेरि कहिले पनि लगभग अब भविष्यमा पृथ्वीको तापमान बढ्दै जाँदा हिमतालहरू विस्फोट हुन सक्छन्, पानीको उपलब्धता कम हुन सक्छ भन्ने खालको अध्ययन गरेका हुँदैनौँ। हामीले विगतका डाटा हेर्छौँ, यति मेगावाट हामीले उत्पादन गर्न सक्छौँ भन्छौँ।
हो।
भनेपछि हामीले बनाएका धेरै हाइड्रो पावरहरू अन्तर्राष्ट्रिय लगानीमा बनाएकाहरू पनि के छन् भने 20-25 वर्षमा हामीलाई हस्तान्तरण गरिन्छ।
यो प्रकारको जोखिम त हो
हामीलाई हस्तान्तरण गर्ने बेलामा त ती हाइड्रो पावर त सञ्चालन गर्न सक्ने अवस्थामा नहुन पनि सक्छन्, होइन?
हो हो नआउन पनि सक्छ।
भनेपछि कृषिमा पानीको उपलब्धताले
हो, यसको त बहुआयामिक सबै ढङ्गबाट यसको चाहिँ एकदमै व्यापक अनुसन्धान, यसको विश्लेषण, यसको चाहिँ हरेक हिसाबबाट हेर्नुपर्ने रहेछ, किनकि यही एउटा बिग्रिन साथै सबै चिजमा त्यसको प्रभाव परिने
हाम्रो होइन अर्थतन्त्रलाई मुख्य टेवा पुर्याउने कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रमा यसको प्रत्यक्ष असर देखिरहेको छ।
हो। हो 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 एकदमै हुन्छ सर, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वातावरणविद मञ्जित ढकाल। आज हामीले यो वातावरण परिवर्तन सँगसँगै विशेष गरेर क्लाइमेट चेन्जले निम्ति आएको समस्या र केही दिन अगाडि थामेमा भएको घटनाको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।